मेरो यस युट्युब च्यानललाई हेर्नुहुने सबैजनालाई स्वागत गर्न चाहन्छु, साथै हार्दिक धन्यवाद पनि अर्पण गर्न चाहन्छु। आउनुहोस्, आज मैले यहाँहरूलाई यजुर्वेदकै मन्त्रतर्फको यात्रामा लैजाँदैछु। आजको यात्रा मैले यजुर्वेदको अध्याय 40 को मन्त्र संख्या 6 लाई लिएको छु। होस्, यो मन्त्र संख्या 6 लाई तपाईहरूले यहाँ देखिरहनु भएको छ। अब यसलाई उच्चारण गर्ने प्रयास गरौँ। मूल संहिता पाठमा जसरी मन्त्र रहेको छ त्यसरी नै मैले यहाँ तपाईहरूलाई देखाइरहेको छु। हुनुहोस्, अब उच्चारण गर्ने प्रयत्न गरौँ। ॐ यस्तु सर्वाणि भूतान्यात्मन्येवानुपश्यति सर्वभूतेषु चात्मानं ततो न विचिकित्सति। अब यस मन्त्रको पदपाठतर्फ लागौँ। पदपाठ यसरी रहेको छ। पदपाठलाई पनि उच्चारण गर्ने प्रयत्न गरौँ। ॐ यः तु सर्वाणि भूतानि आत्मन् एव अनुपश्यति अनुपश्यति सर्वभूतेष्वति सर्वभूतेषु च आत्मानं ततः न विचिकित्सति। अब यस मन्त्रको विवरणतर्फ लागौँ। यस मन्त्रको विवरण यस प्रकार रहेको छ। मन्त्रका मन्त्रद्रष्टा ऋषि दीर्घतमा रहनु भएको छ। मन्त्रको देवता अर्थात् विषय आत्मा रहेको छ। मन्त्र निचृत अनुष्टुप छन्दमा रहेको छ। साथै मन्त्रमा स्वर गान्धार रहेको छ। आउनुहोस्, यस मन्त्रको सटिक अर्थलाई बुझ्ने प्रयत्न गरौँ। सटिक अर्थ यस प्रकार रहेको छ। यः तु सर्वाणि भूतानि, व्यक्तिले सबै जडचेतन सृष्टिलाई आत्मनि एव अनुपश्यति, उसै परमात्मामा आत्मतत्त्वको रूपमा स्थित रहेको अनुभव गरेपछि नै सर्वभूतेषु च आत्मानं, सबै प्राणीभित्र त्यो आत्मतत्त्व समाहित भएको अनुपश्यति अनुभव गर्दछ र ततः न विचिकित्सति, त्यस्ता अवस्थामा ऊ कुनै पनि किसिमले भ्रमित हुँदैन। अझै राम्रोसँग बुझौँ। व्यक्तिले सबै जडचेतन सृष्टिलाई उसै परमात्मामा आत्मतत्त्वको रूपमा स्थित रहेको अनुभव गरेपछि नै सबै प्राणीभित्र त्यो आत्मतत्त्व समाहित भएको अनुभव गर्दछ र त्यस्ता अवस्थामा ऊ कुनै पनि किसिमले भ्रमित हुँदैन। यसरी वेदको मन्त्रले बडो गहिरो कुरा बताइरहेको छ। अब हामीले यसलाई बुझ्ने प्रयास गरौँ। मन्त्रले वास्तवमा के भन्न खोजिरहेको छ? यस प्रकार जुन मानिसले प्राणी मात्रलाई सर्वाधार परब्रह्म पुरुषोत्तम परमात्मामा देख्दछ र सर्वान्तर्यामी परमप्रभु परमात्मालाई प्राणी मात्रमा देख्दछ, त्यस्तो मान्छे कसरी भ्रमित हुन सक्दछ? र त्यसले त सदा सर्वदा आफ्नो प्रभुको नै दर्शन गर्दै मनमा नै सबैलाई प्रणाम गरिरहन्छ तथा सबैलाई सबै प्रकारबाट सेवा गर्न र तिनीहरूलाई सुख पुर्याउन चाहन्छ। वैदिक संस्कृति एवं चिन्तनमा, वैदिक संस्कृति एवं चिन्तनमा आत्मतत्त्वलाई सर्वोपरि महत्त्व दिएको छ। आत्मा शब्द वैदिक शास्त्रहरूमा जीव तथा परमात्मा दुवैको लागि प्रयुक्त भएको छ। आत्मवत सर्वभूतेषु, को उक्ति वैदिक दर्शनको सार तत्त्व हो। सबै प्राणीहरूमा आफूकै समान आत्मतत्त्वलाई मान्नु प्राणी मात्रको एकता तथा सर्वभूत हितको दिव्य सिद्धान्तको मूल नारा हो। जस प्रकार संसारका अन्य प्राणीले हाम्रै सदृश आत्मतत्त्वलाई धारण गरिरहेका छन्, त्यसै प्रकारले उत्कृष्ट आत्मा परमात्मा पनि तिनमा विराजमान छन्। जब हामी सबै प्राणीहरूलाई आफ्नै समान मान्दछौँ तथा सबै प्राणीहरूमा आफ्नै आत्माको सदृश आत्मालाई देख्यौँ भने फेरि सम्पूर्ण विचिकित्सा अर्थात् दुःख कष्टहरू, सम्भ्रम आदि दूर भएर जान्छन्। मानिसको समक्ष यस प्रकारको चिकित्सा विचिकित्सा, मानिस समक्ष यस प्रकारको विचिकित्सा या भ्रमको भाव त्यति बेला उत्पन्न हुन्छ जति बेला हामी आफूलाई अन्य प्राणीहरूदेखि भिन्न कोटिको मानेर उनीहरूप्रति अन्यायाचरण तथा अत्याचार गर्नको लागि सन्नद्ध हुन्छौँ। किन्तु जब हामीलाई यस आत्मतत्त्वको बोध भएर आउँछ तब हाम्रो परिपूर्ण समाधान हुन्छ। यस समय कर्तव्य कर्तव्यको मीमांसा गर्नमा कुनै कठिनाई हुँदैन र हामी प्राणी मात्रलाई आफ्नै समान मान्न लाग्दछौँ। यही विश्वबन्धुत्व, विश्वमैत्री वैदिक धर्मको प्राण हो, जसको परवर्ती साहित्यमा अनेक प्रकारबाट व्याख्या गरिएको छ। जैन, बौद्ध, इस्लाम र इसाईमा पनि मानिसको एकताको जस्तै निरूपण गरिएको छ। यो पनि वेदकै उपर्युक्त सिद्धान्तको अनुकूल हो। वस्तुतः समग्रमा जीव सृष्टिमा चेतन आत्मा र परमात्माको पराशक्तिलाई देख्नु नै जीवनको प्रमुख लक्ष्य हो। यहाँ वेद मन्त्रले भन्न खोज्नु भएको कुराहरू हजुरहरूले बुझ्नु नै भयो होला। अवश्य त्यसलाई यसै वेद मन्त्रको अर्थलाई बुझ्ने प्रयास गर्दै मैले तपाईँहरू समक्ष बिदा लिन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी सबैजना सुखी हौँ, हामी सबैजना दुःख व्याधिबाट मुक्त हौँ, सबैले कल्याणलाई प्राप्त गरौँ, कसैलाई पनि कुनै किसिमको दुःख कष्ट नहोस्। ओम तत्सत्।